नमस्कार, म सुरेन प्रधान, केएफसीको जेनरल सेक्रेटरी र आज हामीले यहाँ सुकुना गेम्स एन्ड स्पोर्ट्स भवनमा यहाँनिर एउटा सानो कार्यक्रम गऱ्यौँ केएफसीको पक्षबाट। सो के भने गत 15 अगस्त 2025को दिनमा हामी सिक्किमको राजधानी गान्तोकको पाल्जोर स्टेडियममा भएको इन्डिपेन्डेन्स कपमा के यो केएफसी रनर्सअप भएर आएका थियौँ। जुन टुर्नामेन्ट थियो, त्यो भनेको स्टेट लेभलको टुर्नामेन्ट हो र त्यहाँनिर हामीलाई इन्ट्री दिनुभएकोमा हामी सबभन्दा पहिला सिक्किम फुटबल एसोसिएसनलाई हामी धन्यवाद दिन चाहन्छौँ। र त्यहाँनिर हामीले पार्टिसिपेट गरेर लोकल केटाहरूलाई मात्रै लिएर, तपाईँहरूले देख्नुहुन्छ, केएफसीमा कोही पनि बाहिरको हुँदैन, हाम्रै चेक यो पहाड तराई र डुवर्सको नानीहरूलाई लिएर हामी त्यति ठुलो टुर्नामेन्टमा अनि अपोनेन्टमा जहाँ चाहिँ नौजना आइएसएलको प्लेयरहरू थियो है, त्यसमा पनि रनर्सअप भएर आएकोमा हामी खुसी व्यक्त गर्दै हामीले नानीहरूलाई एउटा प्रोत्साहन दिने जुन एउटा जमर्को कसेको थियौँ, त्यसमा पूर्व सैनिक सङ्गठन सुकुना शाखाले झनै सुनमा सुगन्ध थपिदिनु भयो उहाँहरूले। यो हाम्रो केएफसीको इतिहासमा पहिलोचोटि भएको छ। योभन्दा अगाडि पनि हामीले नेपालमाबाट पनि हामी सर्लाही गोल्ड कपबाट रनर्सअप भएर आएको हो, तर यसरी कहिले पनि कुनै संस्थाले यसरी हाम्रो खेलाडीहरूलाई खदा लगाएर सम्मान जनाएका थिएनन्। र आज हाम्रो नानीहरूलाई जुन खदा अर्पण गरेर उहाँहरूले एउटा सम्मान जनाइदिनु भयो, त्यसको निम्ति हामी पूर्व सैनिक सङ्गठन सुकुना शाखाका सम्पूर्ण पदाधिकारीगण अनि मेम्बरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथसाथमा हाम्रा technical committee member honorary captain SK लामा अनि अनररी क्याप्टन एसडी तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हाम्रो सम्पूर्ण खेलाडीहरूलाई खदा अर्पण गरेर अनि अफिसियललाई पनि खदा अर्पण गरेर उहाँहरूले जुन एउटा सम्मान दिनुभयो, त्यसको हाम्रो लागि बहुतै ठुलो मूल्य हुनेछ। यो केटाहरूले भोलिको दिनमा राम्रो पर्फर्मेन्स गर्छ भन्ने हामी आशा व्यक्त गर्दछौँ। अनि साथसाथमा हाम्रा कोचको पनि ठुलो अहम भूमिका छ। अफिसियलको त छै छ, अफिसियलको कन्ट्रिब्युसनले नै यो क्लब चलिरहेको छ भने कोचले जुन एफोर्ट लगाउनु पर्छ त्यो लगाइरहनु भएको छ। र सम्पूर्ण आज जतिजना पनि अफिसियल यहाँ तपाईँहरूले देख्नुहुँदैछ, हाम्रो अफिसियलहरू आइदिनु भएको छ, उहाँहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्दछु। साथसाथै पूर्व सैनिक सङ्गठन सुकुना शाखा, गोर्खा पूर्व सैनिक सङ्गठन सुकुना शाखालाई म अन्तर्मनबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूले आज जसरी नानीहरूलाई सम्मान दिनुभयो र हामी आउँदो दिनमा अवश्य राम्रो रिजल्ट गर्नेछौँ। 19 तारिकमा हाम्रो जलपाइगुडीमा म्याच छ, 20 तारिकमा हाम्रो वीरपाडामा अस्ति जहाँ खेलेर आएको छौँ त्यहाँ क्वार्टर फाइनल म्याच छ र केटाहरूले मलाई लाग्छ राम्रो पर्फर्मेन्स गर्छ। जुन उहाँहरूले माया दिनुभएको छ त्यसले धेरै असर पर्छ र राम्रो काम गरेर जान्छ केटाहरूले भन्ने, राम्रो प्रदर्शन गर्छ भन्ने मलाई म विश्वस्त छु। र त्यति भन्दै सम्पूर्ण अफिसियललाई पनि आफ्नो बहुमूल्य समय यसरी दिनुभएकोमा उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।